दर्शकवृन्द, म कृष्ण लाउती www.hkdarpan.com मा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। विशेष गरेर आजको हाम्रो कार्यक्रममा झापा मञ्च हङकङका अध्यक्ष छत्र सुब्बालाई यहाँहरू समक्ष प्रस्तुत गर्न जमर्को गरेका छु। उहाँको परिचय मैले यति नै गरेँ, बाँकी अन्तर्वार्तामा उहाँहरूको परिचय गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। छत्रजी, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
आराम छौँ हामी।
आराम।
मैले छोटो झापा मञ्चको अध्यक्ष मात्रै भने तपाईँको आफ्नो परिचय दिनु पर्यो भने कसरी दिनुहुन्छ?
हङकङको लागि त हङकङ झापा मञ्चको अध्यक्ष नै पुगिहाल्छ नि।
झापा नै बसोबास पहिलेबाट कि?
बसोबास झापा पहिलोबाट नै हो, किनभने बुवाहरू नै 20 सालमा झर्नुभएको, म पछि 30 सालमा झापामै जन्मेको, गौरदमा।
गौरद
हजुर, गौरदमा। अनि अहिले चाहिँ मेरो स्थायी बसोबास चाहिँ दमक हो।
दमक।
हजुर, दमक 10 नम्बर।
ए भनेपछि झापाली साह्रै चलाक पो हुन्छ भन्छ त झापाली।
हजुर, झापाली। त्यस्तो खासै चलाक त होइन, तैपनि जे होस् साथीभाइहरूसँग उभिन सकिन्छ।
उभिन सकिन्छ, समाजमा लड्न सकिन्छ।
हजुर, समाजमा लड्नुभन्दा पनि कुरो के छ भने सबै सामाजिक प्राणी बिचमा आफू पनि सामाजिक प्राणी भएको हैसियतले उभिन सकिन्छ।
त्यति हुँदा हुँदै पनि झापा मञ्च चाहिँ अलिक पछि जन्म भयो होइन?
यो कुरो कस्तो रह्यो भने हङकङ जम्मा आएको म 5-4 वर्ष जुलाईमा पुगेर अहिले यति आयो भनेपछि लगभग 4.5 वर्षको दौरानमा हङकङ झापा मञ्च आउने बित्तिकै पछाडि लगभग 2-3 महिना पछाडि खोलिएको अवस्थामा मैले महासचिव चलाएँ, सचिव चलाएँ भनौँ न, सचिव चलाएँ। सचिव चलाइसके पछाडि लगत्तै त्यसको 2 वर्षमा हाम्रो अधिवेशन पछाडि मैले आफैले नेतृत्व गर्न पाएँ भनौँ न। अहिले जे होस् अब अन्तिम नोभेम्बरमा अन्तिम हुँदैछ।
ए सकिनु सकिनु लाग्यो।
हजुर, दुई कार्यकाल सकिन आँट्यो भनौँ न मेरो अध्यक्ष।
सचिवबाट अध्यक्ष चाहिँ कार्यकाल भनेपछि नेपालबाटै अब झापा मञ्च चाहिँ तयार बनाउनु पर्छ भन्ने मनस्थितिमा आउनुभयो के हो?
हजुर,
किनभने यत्रो वर्ष थिएन, तपाईँ आएपछि टकटुक टाकटुक मिलाएर गर्नुभयो।
त्योभन्दा पनि कस्तो भयो भने म आइपुग्नु र साथीभाइहरू बिचमा पनि सरसल्लाह भइराखेको रहेछ। त्यस बिचमा जे होस् मैले नराम्रो भूमिका खेलिनँ।
होइन, त्यो त राम्रै खेल्नुभयो, जस स्थापना भयो, राम्रो स्थापना भयो।
स्थापना,
अनि तपाईँ अध्यक्षमा पनि हुनुभयो, एउटा साङ्गीतिक कार्यक्रम पनि गर्नुभयो।
हजुर, साङ्गीतिक कार्यक्रम पनि गरेँ। त्यसमा म दमकको दाई गजेन्द्र देवान दाईलाई जे होस् कहिले भुल्दिनँ, उहाँको बहुत ठुलो सरसहयोगको साथ एउटा साङ्गीतिक कार्यक्रम सफलता गर्न सक्यो।
सक्नुभयो। अब के छ प्लानिङ त्यस्तो?
अब आउँदो प्लानिङ भनेको चाहिँ हङकङ झापा मञ्चको तर्फबाट एउटा पर्यटकीय स्थल झापामा दोमुखा भन्ने सायद पूर्वी नेपालमा दोमुखा भन्दाखेरि लगभग एउटा पर्यटकीय स्थलमा पुग्ने ठाउँ हो भन्ने कुरोमा जे होस् पूर्वतिर पुग्दाखेरि थाहा हुन्छ। र त्यसमा चाहिँ हामीले एउटा हङकङ बस्ने झापालीहरूले चाहिँ हङकङमा झापालीहरू छन् भन्ने आफ्नो परिचय दिनको लागि चाहिँ के कुराहरू गरौँ भन्ने जमर्को गरेको छु। र लगभग त्यसको त्यहाँबाट के गर्ने भन्ने कुरोमा चाहिँ मैले नक्साहरू मगाइराखेको छु। नक्सा आइसकेपछि र कार्यक्रमलाई अगाडि बढाउन जस्तो कार्यलाई योजनालाई अगाडि बढाइसकेको छु, बढाएको अवस्था छ। साथीभाइहरूको हात हातमा आफ्नो कुराहरूलाई पस्किसकेको छु भनौँ न।
के छ विशेष? किनभने दोमुखा भनेपछि करिब करिब पिकनिक स्पट हो होइन, पहिलेको पूर्वाञ्चलको पिकनिक स्पट भन्दा पनि हुन्छ।
हजुर, पिकनिक स्पोट। हजुर हजुर,
के प्लानिङ गर्नुभएको छ त्यहाँ त्यस्तो?
त्यो पिकनिक स्पोटमा चाहिँ बस्नेहरू खानेहरू अलिकति व्यवस्थित नभएको, अब टोयलेटहरू व्यवस्थित नभएको कारणले गर्दा त्यसलाई चाहिँ अलिकति फोकस गरेर कम्तीमा त्यसैलाई चाहिँ पुरानो कुराहरूलाई नै अलिक राम्रो परिमार्जित गरेर लिएर जान सके लगभग हामी समग्रमा हङकङवासी झापालीहरूको चाहिँ राम्रो परिचय हुन्थ्यो कि भन्ने आशय पनि हो मेरो।
छैन छैन। सही कुरो, किनभने त्यहाँ टोयलेटहरूको अभावहरू छ।
हजुर
अब रह्यो त्यो झापाको योजना हो, त्यो सफल होस् भन्ने चाहन्छौँ हामी पनि।
हजुर,
त्यो बिचमा चुनाव पनि लड्नुभयो, हार्नुभयो कि हराए?
अब यो यस्तो
हङकङ नेपाली महासङ्घको चुनावमा
दोधारे कुरो भयो। हङकङ नेपाली महासङ्घको चुनाव लडियो तर हराए,
हार्नुभयो कि हराए के हो? हराए।
हारिन, किनभने मेरो हार्ने स्थिति नै थिएन। स्थिति नभएपछि हराइयो। म मेरो प्रतिद्वन्द्वीले उहाँलाई म केही पनि भन्दिनँ, उहाँले चुनाव भएर उहाँले निष्पक्ष चुनाव जित्नु भएको हो। तर वास्तविक एउटा नैतिक अधिकार, नैतिकताको अधिकार हेर्ने र त्यो क्षेत्र हेर्ने भने उहाँले चुनाव मसँग लड्नै नहुने हो, किनभने उहाँको कार्यकाल अवधिमा नै उहाँले गरेको कार्यहरू नै राम्रो थिएन। यो प्रष्ट हुँदा हुँदै पनि उहाँले उम्मेदवारी दिनुभयो, मैले पनि दिएँ र मैले हारेँ, म हराइयो। किन किन कसरी किन उहाँको त्यस्तो कुरो छ भने कुनै पनि सामाजिक सङ्घ संस्था चलाउनु भनेको सामाजिक सङ्घ संस्थाको मेरुदण्ड भनेको आर्थिक हो। जुन उहाँहरूले चलाइराखेर आउनुभएको सङ्घ संस्थाको आर्थिक नै त्यो अधिवेशनमा पारित भएन भनेपछि त्यस्तो अवस्थाको मान्छेलाई भोट हालेर चुनाव जिताउँछन् साथीहरूले भने मलाई हराएको हो भन्ने कुरोमा चाहिँ म विश्वस्त छु।
त्यसमा त तपाईँको पनि जिम्मेवारी होला नि, किनभने तपाईँ पनि त्यो संस्था अन्तर्गतको एउटा एफिलिएटेड संस्था हो नि त, होइन र? तपाईँले त्यो पहिले कुरो भएन?
होइन, जिम्मेवार पनि हो। कृष्णजीले मलाई एकदम राम्रो कुरो सोध्नुभयो, त्यो अति राम्रो कुरो हो। म जिम्मेवार हो, किनभने महासङ्घको सदस्य संस्था हङकङ झापा मञ्च पनि हो र हङकङ झापा मञ्चको अध्यक्षको हैसियतले म त्यो संस्था बिग्रिँदाखेरिको अवस्था र त्यो संस्थालाई लिएर जाने हैसियतका कुराहरू गर्न आवश्यकता छ। हरेक मिटिङमा, हरेक पटक मिटिङ राख्दाखेरि मैले धेरै कुराहरू, अहिले पनि मिटिङ बसिएको छैन, लगभग अधिवेशन भएको 2 महिना अवधि क्रस भइसक्यो, एउटा मिटिङ पनि राख्न सकेको छैन। र त्यो अवस्थामा अझै पनि म के भन्छु भने नेपाली महासङ्घले 32वटा संस्थालाई संयोजन गरेर लिएर जान सकेको अवस्था म देख्दिनँ। किनभने जम्मा जम्मी मिटिङमा 8 देखि 10 जना होइन्छ, 8 देखि 10वटा संस्थाहरू आइपुगेको हुन्छ र त्यहाँनिर कुनै कुराहरू राम्रो नराम्रो कुराहरू बिचमा छलफल हुँदाखेरि लगभग छत्र सुब्बाले पहिलो ताल उभिएर र पहिलो प्रश्नहरू गर्ने गरेको छ। यो काम भएन भनेर गर्यो। जस्तो एकछिनको लागि मानिलिउँ, म तपाईँलाई भनिदिइहाल्छु, भर्खर गएको कति 12मा भूकम्प गयो होइन, त्यो 12मा भूकम्प जाँदाखेरिको कुरो सबै मैले भने, म काममा थिएँ, म 7 बजे आएर फेसबुक सर खोलेँ। फेसबुक खोल्दाखेरि स्टेटसको केही नेपाली महासङ्घले केही पनि हालेको थिएन। नेपाली महासङ्घको अध्यक्ष उपाध्यक्ष हाम्रो प्रदीप थापा, रिता गुरुङ, उहाँ दुवैजना मसँग एड हुनुहुन्छ र मैले खोजेँ र मैले मेरो तर्फबाट हङकङ झापा मञ्चको तर्फबाट मृतकप्रति हार्दिक श्रद्धाञ्जली लगाइसकेको आधी घन्टा पछाडि पनि मलाई कौतूहलता रहिरह्यो, मलाई दुःख पीडाको महसुस भइरह्यो र मैले त्यहाँ स्टेटस गरेको छु।
गुरु।
अहिले पनि हेर्दा हुन्छ, त्यो स्टेटसमा के लेखेको छु, हङकङमा 32वटा संस्थाको प्रतिनिधित्व गर्ने नेपाली महासङ्घ कहाँ छ, यो बेलामा नेपाली महासङ्घ कहाँ पुगेको छ भनेर मैले स्टेटस हाल्दा पनि उहाँहरूले कुनै प्रतिवाद गर्नु भएन। त्यसको 2 दिन पछाडिसम्म पनि सदस्य संस्थालाई हारगुहार गर्नु भएन कि जुन आवश्यकता परेको थियो त्यो त छँदैछ, त्यो त साधारण कुरा हो, केही फरक पर्दैन। तर त्यो पछाडि पनि सबै सङ्घ संस्थाहरू 4वटा सङ्घ संस्थाहरू भएर चाहिँ प्रतिनिधित्व गरेर सबै सङ्घ संस्था समेटेर लिएर जाने, आफ्नो सङ्घ संस्थाहरूलाई सहयोग गर्ने भन्ने वातावरणमा मैले पनि थोर बहुत पैसाहरू उठाएर नेपाली महासङ्घमा जम्मा गरेँ।
सहयोग गर्ने
हङकङ झापा मञ्चले फाल्टै उठाएर पनि नेपालीहरूलाई पर्दा पिर पर्दाखेरि अप्ठ्यारो पर्दाखेरि सहयोग गर्न सक्ने अवस्था चाहिँ हो। तर पनि मैले नेपाली यो काम चाहिँ भनेको समग्र नेपालीलाई परेको हुनाले यो काम चाहिँ नेपाली महासङ्घले गर्नु अति आवश्यकता छ भन्ने महसुस भएको कारणले गर्दा मैले राखेको हो।
कुरो राख्नुभयो कि भएन? के भने?
ढिलो भइसक्यो, किन तपाईँहरू यस्तो हुनुहुन्छ, कम्तीमा यो काम हामीले नेपाली महासङ्घले गर्ने काम के हो र नगर्ने काम के हो कुन हो नेपाली महासङ्घको आफ्नो कर्तव्य, काम कर्तव्य अधिकार भन्ने कुरो तपाईँहरू पत्ता लगाउनुहुन्न र गर्नुहुन्न। यस्तो अवस्थामा कसरी हामीले 32वटा संस्था समेट्नुहुन्छ भनेर मैले जे होस् बारम्बार कुरा राखेको। त्यो कुरा त भइगयो भइगयो सक्यो, त्यति भयो, पैसा उठायौँ, कति साथीभाइहरूले आफ्नो सरसहयोग गर्ने राम्रो काम पनि भयो।
तरिकाले सहयोग गरे।
त्यो काम गरेपछि पछि मिटिङ भयो, मिटिङमा बसियो। मिटिङमा बसिसकेपछि के भयो भन्दाखेरि ल फल्ना संस्थाले यति पैसा दियो, फल्ना संस्थाले यति पैसा सहयोग, यति पैसा कलेक्ट गरेर ल्यायो भन्ने कुरोहरू जानकारी भयो मिटिङमा। त्यसमा हाम्रा आदरणीय दाईहरू, सल्लाहकार दाईहरू हेजेन दाई, हेम दाई हुनुहुन्छ, हेजेन राई, हेम लिम्बू दाईहरू सहित हुनुहुन्छ।
हेम लिम्बू।
र त्यस बिचमा एउटा विवाद छ मिटिङमा, हेर्नुहोस्, सबै आर्थिक कुराहरू अहिलेको अध्यक्षज्यू रिता गुरुङले प्रस्तुत गर्नुभयो र प्रस्तुत गरिसकेपछि मैले सोधेँ, तपाईँले अहिलेको भूकम्प पीडितको आर्थिक कुराहरू सक्नुभयो? सबै सक्यो, सक्यो, भइसक्यो। त्यहाँबाट मैले के भने भने तपाईँहरूले दोकान दोकानमा राखेको बक्स, भूकम्प पीडितको भनेर राखेको बक्सको पैसाको हिसाब किन देखाउनुहुन्न? खोइ कहाँ छ त्यो पैसाको हिसाब, देखाउनुहोस् भन्दाखेरि वान्चाइमा थापेको बक्समा 3000 अनि अर्को जोडनमा कहाँनिर थापेकोमा 300 गरेर 3300 पैसा थियो। त्यो त कहाँ नेपाली महासङ्घले थापेको हो र? रिताजीले के अरे नेपाली क्लबले थापेको हुनाले उहाँले नै के गर्नुभयो, कता पुर्याउनु भयो, कता गोर्खातिर दियौँ भनेर त्यस्तो उत्तर दिनुभयो। त्यो बिचमा अहिलेको महासचिव हाम्रो मोती चामलिङजीले के भन्नुभयो भने यस्तो वाहियात कुराहरू गर्ने भनेर मसँग पौठेजरी खेल्नुभयो। मैले एकछिन भने, एकछिन दाई तपाईँहरू दुईजना हुनुहुन्छ यहाँका सल्लाहकार अथवा हङकङ नेपाली महासङ्घ थाम्ने हस्तीहरू, ल भन्नुहोस् यो प्रश्न मैले उठाउन आवश्यकता छ कि छैन र मैले उठाएको प्रश्न औचित्य छ कि छैन? त्यो जुन बक्समा हङकङ नेपाली महासङ्घले निकालेको पीडितहरूको लागि निकालेको जुन लोगो, जुन फोटो, त्यही फोटो टाँसिएको छ। अहिले पनि मसँग प्रुफ छ, म देखाइदिन्छु। तर आज देखिएन दाइ, यो के हो?
के भन्नुभयो त त्यति बेला?
त्यतिखेर रिताजी र प्रदीपजीले दिएको कुरो त्यो गोर्खातिर पठाइयो, 3300 पैसा थियो। अब हेर्नुहोस् कति साह्रो लाचरपनमा उहाँहरू चल्नु भएको छ। जुन बक्स उठाउनु, जुन दोकानमा उठाउनु भयो, दुईजना गएर उठाउनु भएको छ र त्यो बक्स खोल्दाखेरि कसैलाई राख्नुभएको छैन।
पनि राखिएको छैन।
र अहिलेको हिसाब किताबमा पनि 3,06,000 पैसा बेरुजी हङकङ नेपाली महासङ्घको आएको छ। तर हङकङ नेपाली महासङ्घको 3,06,000 रुपियाँ पैसा सबै सदस्य संस्थाहरूको टाउकोमा बोकाउने हो कि के हो? अब फेरि अर्को कुरो छ, कोष अध्यक्षज्यू हाम्रो के लोकेन्द्रजीलाई कोष अध्यक्ष हो भन्ने मात्रै छ।
लोकेन्द्र।
म उहाँको लागि फेरि पनि भन्छु, उहाँलाई बिचरा आर्थिकको महासङ्घको आर्थिक बारे केही पनि थाहा छैन। हरेक पटक मिटिङ बोलाइन्छ महिनामा एकपटक, के काम गर्ने केही छैन, खालि आउने जाने, हावादारी गफ गर्ने जाने, एउटा मिटिङमा ठोस कुराहरू केही छैन।
यही ठिकै छ, यही कुराहरूले गर्दाखेरि तपाईँको उम्मेदवारी
मेरो उम्मेदवारी सुन्नुहोस् न, अझै म भन्छु, उम्मेदवारी मैले दिनु आवश्यकता देखेँ हो। मैले अझै पनि नेपाली महासङ्घको अध्यक्ष हुन भन्दा पनि मैले अझै एक साल चाहिँ भनेको एक कार्यकाल चाहिँ महासचिव बसेर चाहिँ जानुपर्ने आवश्यकता हो।
एक कार्यकाल।
मेरो भित्री आत्माले देखेको कुरो चाहिँ हो। तर उहाँहरूको काम गराई अति नै अति नै के भन्ने त्यसलाई होइन, त्यो के भन्ने, अब त्यो संस्था चलाएको हो कि घर चलाएको हो कि त्यो के चलाएको त मैले बुझिनँ कि। संसारमा धेरै संस्थाहरू हुन्छन् तर त्यस्तो खालको चलाएको संस्था मैले देखेको छुइनँ। र अर्को कुरो के छ भने अब त्यो अवस्थामा नेपाली महासङ्घलाई नेपालीको प्रतिनिधित्व गराउन नसक्ने अवस्थामा पुगेको नेपाली महासङ्घलाई जोगाउन आवश्यकता छ, किनभने म पनि हङकङ नेपाली महासङ्घको सदस्य संस्था हुँ। त्यो हैसियतले मैले अब मैले दुई चारजना यहीँका संस्था चलाउने साथीभाइहरूलाई हारगुहार नगरेको चाहिँ होइन, गरेँ। साथी हो कि तपाईँहरू अगाडि बढ्नुहोस्, होइन भने कि म अघि बढ्छु। किनभने नेपाली महासङ्घको नेतृत्व फेर्नु आवश्यकता छ, किनभने नेपाली महासङ्घ सही दिशामा र वास्तविकतामा हिँडेको छैन।
छैन, त्यही भएर तपाईँले आउनुभयो।
त्यही भएर चाहिँ मैले उम्मेदवारी दिन बाध्य भएँ। मलाई अन्तिम घडीसम्म पनि मेरो एकजना मित्रले रिक्वेस्ट गर्नुभयो बसिदिनु, मेरो कमजोरी चाहिँ के छ र बसिदिनु? सङ्घ संस्थाले त नेतृत्व दिने हो नि समाजलाई, समाजसँग वास्तविकता कुराहरूलाई अगाडि बढाउने हो नि। त कमजोरी मेरो छ भने ठिकै छ नि त, देखाइदिनुहोस्, म बसिदिन्छु, अझ सामाजिक कामै गर्दिनँ।
त्यही हो।
होइन भने सामाजिक काम गर्ने मान्छेलाई बसिदिने कुनै बस बस भन्ने कारण के
जे होस्, त्यस पछाडि तपाईँहरूको चुनाव भयो, त्यसमा जम्मा 32वटा संस्था छन् होइन?
भयो? हजुर, 32।
तपाईँले 19 मत लिनु पाउनु, 19 मत पाउनु, त्यो पनि एउटा ठुलै हो नि होइन?
हजुर हजुर,
झन् झनै 19 मत भनेको कति, कसरी 19 मत होइन? एउटा संस्थाबाट दुईजना प्रतिनिधि होइन र?
दुईजना प्रतिनिधि, तर कसैबाट एउटा पनि त हाले होला नि भन्ने कुरो।
एउटा मात्र। ए
म चाहिँ 19 मत भन्दा नि कुरो के छ भने मेरो एक मत 18 मत फाल्टु, 18 मत दिने सम्पूर्ण मेरा साथीभाइहरूलाई म फेरि पनि एकदम आत्माबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले केही कुराहरू बुझ्नु भएको रहेछ मेरो।
धन्यवाद, बुझ्नुभयो भन्ने तपाईँको आकलन छ।
किनभने मैले उम्मेदवारी किन दिएको थिएँ र दिनुपर्ने आवश्यकता बारेमा त मैले तपाईँलाई बताइहालेँ। अब भूकम्प पीडित जस्तोको राहत सङ्कलनमा त त्यस्तो अवस्था देखिएको छ भने र गर्नुपर्ने काम चाहिँ नेपाली महासङ्घले नगर्ने, गर्दै नचाहिँदो कामहरू चाहिँ गरेर ऋण बोकाउने। नेपाली महासङ्घलाई 3 लाख रुपियाँ पैसा ऋण छ भन्दाखेरि सबै सङ्घ संस्थाहरू हाँस्छन्। किन हाँस्छन् भन्दाखेरि कुनै दिन आज 1 रुपियाँ आयो भएको पनि मिटिङमा छैन, गया पनि छैन, यो काम गर्छु पनि छैन, ऊ काम
अनि ठुल्ठुलो काम गरिरहेको छ होइन र? जस्तै अब राजेश हमाल ल्यायो, सृष्टि के अरे के नायिका ल्यायो, अनि करिश्मा मानन्धर ल्यायो, अनि अब हाम्रै तपाईँहरूकै झापाको के अरे आइजिपी होइन, पुलिसको हाम्रो दुर्ज
झापाको होइन नि, होइन खोटाङ हो कि जस द्वारा जे होइन।
झापा होइन, जस उहाँ झापा दमकतिर पनि हो उहाँको बसेको चाहिँ।
अब दोर्जकै कुरा गर्छु है अलिकति। अब उहाँ त उहाँलाई ल्याउँदाखेरिको कुरा नमिठो कुरो केही भयो भन्नु खोजेको चाहिँ होइन है। दोर्जकै कुरा गर्दाखेरि भनेको चाहिँ मैले चाहिँ बालवाला आइजिपी नल्याउँ। हेर्नुहोस् है कृष्णजी, मैले बालवाला आइजिपी नल्याउँ, बालवाला आइजिपीले वास्तविकता कुराहरू केही कुराहरू गर्न अलिकति असमर्थ अप्ठ्यारै हुन्छ, बालवाला आइजिपी किन ल्याउँ?
अप्ठ्यारो।
मैले फेरि झापाको ल्याउँ भन्नु खोजेको होइन, मैले मेरो लिम्बू ल्याउँ भनेर खोजेको होइन, म लिम्बू भएको हैसियतले लिम्बू ल्याउँ भनेर खोजेको होइन। मैले के भने भर्खर छोड्नु भएको छ पार्वती थापा ल्याउँ, महिला पनि हो, उहाँले फेरि भर्खर अवकाश प्राप्त पनि गर्नुभएको छ, उहाँलाई ल्याउँ न। आखिरी जनमानसमा पनि प्रचार प्रसार हुँदाखेरि भनेको पनि एउटा महिला नेपालकै सबभन्दा ठुलो पोस्टमा पुग्नु भएको, उहाँलाई गरौँ न भन्दाखेरि त्यत्रो मिटिङमा 10-12 जना थियौँ, म छक्क परेँ, कोही साथीहरूले ओके गर्दैनन्। अब किन हो, के हो, कसरी हो, कतिपय कुरोहरू चाहिँ के हुँदो रहेछ भने प्रदीपजी र रिताजीले नै तयार गरिवरी चाहिँ सबै सकिसकेपछि हामीलाई सुनाउनुहुन्छ यसो हो भनेर क्या, अनि यो ल्याउँ ल भनेर कागज गराए जस्तो गराउनुहुन्छ क्या, त्यो किर्ते के।
ए भन्नाले एक किसिमले सम्झौता भइसकेको, त्यो फ्लोरमा मात्रै फाले जस्तो। अब थोरै उसमा पनि कुरा गरौँ न, जस्तै तपाईँ हङकङको कानुनमा तपाईँ चाहिँ सोसियल अर्डिनेन्स अन्तर्गत हुनुहुन्छ होइन, दर्ता भएको छ झापा मञ्च।
हजुर हजुर हजुर
अनि हङकङ नेपाली महासङ्घ चाहिँ च्यारिटेबल अर्गनाइजेसन होइन, तपाईँहरूको त क्याटेगोरी नै मिल्दैन नि,
हजुर, होइन,
अनि तपाईँ स्टिल त्यसैमा बसिराख्नु भएको छ।
क्याटेगोरी मिल्दैन होइन। अब क्याटेगोरी मिल्दैन, नमिल्ने पनि हो र नबसौँ भन्ने खालका कुराहरू पनि अगाडि आएको हो, तर यसैलाई समेटेर लैजाउँ भन्ने खालको कुराहरू पनि आएको हो होइन। र यसलाई समेट्ने कसरी हो भनेर मैले जब च्यारिटेबल भएको अवस्था थाहा पाएँ, थाहा पाउने बित्तिकै मैले पहिलो विरोध गर्ने मान्छे म हो। मैले च्यारिटेबल भइसकिसक्यो भनिसक्दाखेरि पहिलो ताल रिताजीलाई यो कुरोमा चाहिँ मेरो गल्ती कमजोरी पनि हो, बाटोमा भेटाएर पनि मिटिङ बोलाउनुहोस् भनेर भने। हुन त म सदस्य हो, उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर, र पनि उहाँले नै सधैँ बोलाउनु हुन्थ्यो र मैले उहाँलाई बाटोमा एउटा जे होस् त्यो चाहिँ मेरो कमजोरी पनि हो, तर म अलिकति आवेशमा पनि आएछु जस्तो मलाई महसुस भयो पछि गएर, जे होस् यो मेरो कमजोरी पक्ष नै हो जस्तो लाग्छ मलाई। तर उहाँलाई मैले के भने भने मिटिङ बोलाउनुहोस्, त्यति मात्रै नभएर सल्लाहकार हाम्रो प्रमुख सल्लाहकार हेम दाईलाई फोनबाट बारम्बार भने तुरुन्त मिटिङ बोलाइदिनुहोस् भनिदिनुहोस् दाई प्लिज, किनभने च्यारिटेबल हामीले माइनेटिङ गर्दा च्यारिटेबलको बारेमा पास गर्दाखेरि च्यारिटेबल नेपाली महासङ्घलाई च्यारिटेबल बनाउने भनेर भनेको होइन। कुनै पनि महासङ्घको आबद्ध कुनै पनि संस्थालाई एउटालाई च्यारिटेबल बनाएर लैजाने र त्यो संस्था चाहिँ महासङ्घले नै हेरेर जाने भन्ने हामीले माइनेटिङ गरेको छौँ दाइ। त्यसकारण यो फटाइ भयो। यो फटाइ भएको कारणले गर्दा तुरुन्तै मिटिङ बोलाउनु पर्यो दाइ, हजुर रिक्वेस्ट गरिदिनुहोस् भन्दा अध्यक्षज्यू प्रदीप थापा चाहिँ नेपालमा हुनुहुन्थ्यो। अनि नेपालमा छ भने नेपालमा भए पनि मिटिङ त बोलाउँदा हुन्छ नि। त्यति मात्रै नभएर मैले धेरैवटा आफ्नो एउटा संस्थाका साथीभाइहरूसँग सल्लाह गरेर के गरौँ त साथी हो, च्यारिटेबल भयो भने छोडिदिउँ न त, अर्कै संस्था पनि त खडा गर्न सकिन्छ नि, एउटा नेपालीको प्रतिनिधित्व गर्ने संस्था खोल्न सकिँदैन र।
मैले किन भने जस्तै अब च्यारिटेबल अर्गनाइजेसन भएपछि त्यसले प्रत्येक वर्ष चाहिँ अडिट गर्नुपर्ने हुन्छ।
हजुर
अब तपाईँ पनि त्यसमा संस्थाको सदस्य हुनुहुन्छ।
हजुर,
अब सोसियल अर्डिनेन्स अन्तर्गत संस्थालाई त्यो अडिट गरिराख्नुपर्ने आवश्यकता हुँदैन, इन्टरनल अडिटले हुन्छ, तपाईँहरूको कोषाध्यक्षले गर्दा हुन्छ। त्यसले गर्दाखेरि भोलि गएर तपाईँहरूलाई अप्ठ्यारो पर्छ कि पर्दैन त यो कुराले?
अप्ठ्यारो पर्छ, अप्ठ्यारो पर्छ, परिराखेको पनि छ र अझै पार्छन् पनि। र यो कुरालाई एउटा मिटिङमा मात्रै नभएर च्यारिटेबल भए पछाडि अलिकति सकौँ, च्यारिटेबल भइसके पछाडि एउटा मिटिङ बस्यो र मैले त्यतिखेर पनि के भनेको छु भने त्यहाँनिर उठेर सबैभन्दा विवादित अवस्थामा बोल्ने र गफ गर्ने मान्छे म हुँ हरेक मिटिङमा, हरेक मिटिङमा।
कुरा राख्ने भनौँ न।
र मैले के भने भने प्रमुख सल्लाहकार हेम दाईलाई, हेम दाई यदि च्यारिटेबल भयो लु संस्था ठिक छ, तर यो च्यारिटेबललाई डोर्याउने, यसलाई बाँध्ने कुराहरू राम्ररी बाँधेर डोर्याउने कुराहरूलाई राम्ररी अवगत गराएर लिएर जाउँ, नत्र भने यो अवस्था गन्डागोल अवस्था सिर्जना छ है दाई, कुरो बुझ्नुहोस् है दाई, बुझिदिनुहोस्, अब हाम्रो अवस्था कुन अवस्थामा जाँदैछ त्यो कुरो बुझिदिनुहोस् भनेर एकपटक मात्रै होइन पटक पटक राखेको छु। सायद मैले त्यो राख्न नै मेरो ठुलो कमजोरी हो कि त्यो चाहिँ मलाई थाहा भएन, तर मैले जे होस् किसनजी पटक पटक राखेको छु।
जस्तो कुराहरू भएको छ। अब त्यस पछाडि अब हामीसँग थोरै मात्रै समय छ होइन, अब कुराहरू त धेरै छ।
हजुर हजुर
अब जस्तै हङकङ नेपाली महासङ्घको त्यो चुनावहरू भयो, त्यसमा अहिलेको अवस्थामा तपाईँ हारे पनि उपाध्यक्ष सचिव चयन भयो र सहसचिव चयन भयो, कोषाध्यक्ष बाँकी नै छ।
हजुर हजुर, बाँकी नै छ।
के भएर चाहिँ कोषाध्यक्ष चाहिँ बाँकी रह्यो त?
अब कोषाध्यक्ष त्यो नाम मात्रै थप्न मात्रै को बस्ने र भन्ने अवस्था पनि हो पहिलो कुरो त। किनभने अहिलेसम्म नेपाली महासङ्घ ती दुवैजना, हाम्रो दुवैजना प्रदीप थापाज्यू र रिता गुरुङज्यूले आफ्नै घरबाट चलाउनुहुन्छ के, हरेक कार्यक्रमहरू कहाँबाट चल्यो त भनेर भन्नुहुन्न के। सोध्यो भने आर्थिक कति पैसा दिस भनेर भन्नुहुन्छ कि भन्ने डरले चाहिँ होइन, तर म सोध्छु क्या, राम्रो काम पनि गर्नुभएको छ। जस्तो त्यो पुलमुनि बस्ने भाइहरूलाई चाहिँ, दूरदर्शनीमा फँसेका भाइहरूलाई चाहिँ केही कुराहरू सुधार गर्ने कामहरू राम्रो काम गर्नुभएको हो।
ठाउँ सेटल हुन्छ।
तर राम्रो काम चाहिँ गर्नुभयो, अनि मैले राम्रो काम गर्दा पनि त अलिकति त आफू पनि सदस्य संस्थाको हैसियतले खुसी हुन्छ नि त, खुसी प्रकट गरेर मैले मिटिङमा होइन, त्यो चलाउनको लागि कसरी कहाँबाट आर्थिक सहयोग भयो र आर्थिक कहाँबाट आयो कि हामीले पनि सरसहयोग गर्नुपर्छ कि राम्रो काममाथि त जसले पनि त यसो लागि पर्नुपर्छ नि त भन्ने खालको कुराहरू नसोधेको होइन। तर कृष्णजी उत्तर के आउँछ थाहा छ? मैले गोजीबाट हालेँ, ल उत्तर दिनुहुन्छ मैले गोजीबाट हालेँ। अब के सोध्ने?
त्यो खालको स्थितिहरू छ।
होइन, आर्थिकको बारेमा सोध्यो कि मैले गोजीबाट हालेँ भन्नुहुन्छ, अब के सोध्ने? सदस्य संस्थाले के सोध्ने?
अबको तपाईँको चाहिँ के हुन्छ त? अब यी कुराहरू त भए होइन, भइराखेको छ।
हजुर
अब यसलाई तपाईँ एउटा जिम्मेवार सदस्यको नाताले त्यो पनि सुधार गर्ने पर्नु आवश्यक छ होइन, मैले पनि त्यही देख्छु। के हुन्छ त अब तपाईँको? अब चुनावमा हार्यो भनेर त्यसलाई विमति गरेर अगाडि बढ्ने त कुरो आएन होइन, बिग्रेको छ भने त्यसलाई सम्हाल्ने त तपाईँको पनि दायित्व होला।
हजुर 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 हजुर।
अब के छ तपाईँहरूको फर्दर कुराहरू?
मेरो आफ्नो व्यक्तिगत कुरो, चुनाव भनेको त्यो ठाउँ हो होइन। एकपल्ट चुनाव भन्ने कुरोमा के छ भने उहाँहरूले विचार विमर्श गर्न आवश्यकता छ। यो सबै नेपालीहरूको साझा संस्था हो र यसलाई सबै नेपालीहरूले चासोको विषयमा राखेका छन् र सबैको मन मस्तिष्कमा नेपाली महासङ्घ बारेमा केही कुराहरू लुकेको छ र त्यो कुराहरू खोज्छन् भन्ने कुरो अवगत गराउनको लागि पनि मैले एक प्रकारको उम्मेदवारी दिएको पनि हो। र यदि अब पनि उहाँहरूले फेरि अगाडिकै तालमा नेपाली महासङ्घलाई लग्न खोजेछन् भने त्यसको ठाडो प्रतिवाद गरेर निस्किन्छु। निस्किनु भनेको म हङकङ झापा मञ्च महासङ्घबाट निकाल्ने अवस्थाको होइन, तर उहाँहरूको हरेक कार्यको विरोध गरेर आउँछु, नराम्रो कार्यको हरेक कार्य विरोध गरेर आउँछु। र चाहे एक्लै हुँ, तर नराम्रो कुरो देखेँ भने, नराम्रो अहिलेकै अवस्थामा लगेँ भने, त्यो बाकस दोकानमा राखेको बाकस दुईजना मात्रै गएर खोले भने त्यस्तो कुराहरूमा चाहिँ अलिक मेरो पूर्ण रूपले विमति हुनेछ।
विमति हुँदैछ राम्रो सकारात्मक कार्यहरूको लागि चाहिँ
र म हङकङमा बसुन्जेल सामाजिक सञ्जालमा काम गरिरहन्छु।
त्यो त गर्नुपर्छ।
किनभने गरिरहन्छु, हार आफ्नो ठाउँमा छ, मान्छे हार जित हुन्छ, म तर सबैजना जित्नु भनेर लडिएको हुन्छ, हार्दा पनि स्वीकार्नुपर्छ।
हुन्छ।
म हार ठिक छ, मलाई साथीभाइहरूले एकपटक मानेनन्, फेरिको पटकमा मान्छन् भन्ने आशामा पनि छु। किनभने म आफ्नो कामहरू भनेको राम्रो गर्छु, पक्कै पनि मेरो राम्रो कामको एक दिन मूल्याङ्कन हुन्छ, मलाई त्यो आशा छ।
हुन्छ। अब करिब करिब हामी अन्तिममा छ। तपाईँको त धेरै कुराहरू छन्, धेरै राम्रो कुराहरू छन् र महासङ्घको बारेमा चिरफार गर्ने धेरै पनि बाँकी छ। फेरि अर्को भेटमा कुनै बेला गरौँला। आज चाहिँ करिब करिब हामी अन्तिम भएको छौँ। यो अन्तिममा जाँदा जाँदै हङकङेली नेपालीहरूलाई र हङकङवासीहरूलाई र तपाईँसँगै एफिलिएटेड भएका सदस्य संस्थाहरूलाई के भन्न चाहनुहुन्छ र झापालीहरूलाई विशेष गरेर?
सम्पूर्ण हङकङवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म एउटा सानो अनुरोध गर्छु। हुन त म त्यस्तो ठुलो मान्छे पनि होइन, तैपनि म नेपाली भएको हैसियतले तपाईँहरू माझकै एउटा नेपाली हुँ भनेर अवगत गराउँछु। त्यो कारणले म के भन्छु भने तपाईँहरूले हामीसँग भएका इन्टरभ्यूका कुराहरू, हामीले गरेका कुराहरू तपाईँहरूले एकपटक मजाले सुनिदिनुहोस्, बुझिदिनुहोस्, त्यो बारेमा के हो वास्तविकता पत्ता लगाइदिनुहोस्। तपाईँहरूले आवश्यकता छ, तपाईँहरू माझमा कोही उभिनु खोज्छ भने यो कुन अवस्थाले उभिँदैछ भनेर त्यसलाई पहिले चिन्नु आवश्यकता छ। र हामी हङकङवासी नेपालीहरू साह्रै नै के बोल्छ के गर्छ भन्ने कुराहरूमा अर्काको चासो खोजी निन्दा गर्दैनौँ, आफ्नै सुख दुःखमा बाँच्छौँ। तर पनि केही कुराहरू अग्रिम भूमिका खेल्छु भनेर उभिनु खोज्छ भने त्यसलाई चाहिँ चियो चर्चा गर्न आवश्यकता छ भन्ने कुरो हङकङवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अवगत गराउन चाहन्छु। साथै सम्पूर्ण देश विदेश रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म हङकङ झापा मञ्चको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र एचके दर्पण WWHK दर्पणका हाम्रा पत्रकार अथवा सम्पादक कृष्ण लावतीज्यूलाई यहाँ आएर मेरो दुई कुरा राख्ने सौभाग्य गराइदिनु भएकोमा हार्दिक धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद।
हस् त, धन्यवाद। हस् त दर्शकवृन्द, आजको हाम्रो अन्तर्वार्ता यहीँ समाप्त भएको छ। यो अन्तर्वार्तामा केही तपाईँहरूको प्रतिक्रियाहरू भए सोझै हामीले इमेल गर्नु सक्नुहुनेछ। त्यसमार्फत तपाईँहरूको प्रतिक्रियालाई हाम्रो झापा मञ्चका अध्यक्ष छत्र सुब्बा मार्फत यहाँहरूको कुराहरू राखिदिनेछौँ। त्यसो भन्दै म लगायत प्राविधिक मित्र अमृत गुरुङलाई पनि बिदा दिनुहोस्। हस् त, नमस्ते।